यो पनि रानी बिहिन घार हो। यसलाई पनि हामी यसको टुटी अर्को घरमा दिन गइरहेका छौँ। यो मैले फागुन 4 गते विभाजन गरेको घार हो। यसलाई सम्भवतः यसलाई चाहिँ चाहिने टुटी, आवश्यक टुटी छोडेर अलिकति म अर्को घरमा दिँदैछु। यसमा टनक्कै देख्न सक्नुहुन्छ, टनक्कै बच्चा छ। टुटी एउटै यहाँनिर रहेछ, यो कुनामा रानी टुटी। यो यसैलाई छोड्यो, अर्को यतापट्टि पनि रहेछ छेउमा यहाँनिर। यो गाईको थुन जस्तो यो चाहिँ रानी कोश हो। यो अति नै राम्रो टुटी रहेछ यहाँनिर। र अर्को एउटा यहाँनिर छेउमा पनि लगाएको छ। यो मैले यसैलाई छोडिदिन्छु। यहाँनिर हेर्नु, यहाँनिर पनि यो छेउमा एउटा टुटी लगाएको छ। माथिको त्यो भाले कोषहरू त्यो यसमा यो यतापट्टि तिनवटा टुटी, यसमा चारवटा त यसमा रहेछ ल, चारवटा टुटीहरू रहेछ। आवश्यक टुटीहरू राखेर अरू भाँचिदिनेछु म। अब मैले यसैलाई म चाहिँ यसलाई यहीँ छोडिदिउँ होइन, यसलाई यहीँ छोडेर त अघिको दुईवटावाला टुटीवालालाई म अर्को घरमा लगेर हाल्दैछु। मेरो अब चाहिँ 4 8 12, आज 9 दिन भयो,
अरू नि हेर्नु नि त्यहाँ, त्यो अघिको त अलिक त्यति छैन कि।
9 दिन भयो। अब 4 या 5 दिन पछाडि यो म्याक्सिमम् 6 दिन पछाडि यो चाहिँ कोष काटेर रानी निस्किने क्रम हुन्छ। सायद यसमा छैन होला, दुईवटा फेरमा करिबन 6 या 7वटा जति हामीले रानी टुटी देखिसक्यौँ। यसमा बिजन रहेछ, बिजन रहेछ, थुप्रै रहेछ यसमा।
एउटा दुईवटा तिनवटा चार थुप्रो छ।
यो टुटीहरूलाई
यो त अलि दिनपछि काटिदिनुपर्छ,
हुन त आफैले आफैले उ गर्छन् गर्न त, फेरि पनि काटौँला अहिले होइन, केही दिन पछाडि, अझै छ 4-5 दिन, बिचमा काट्नु पर्ला आवश्यक रानी राखेर।
अहिले होइन,
भनेपछि यसमा 4वटा, यसमा कतिवटा थियो,
यसमा तिन चारवटा
यसमा 3 4 7वटा 8 9वटा जति टुटी लगाएको छ यसले त। अब यो घरको यो मौरीलाई केही टकटकाएर अर्को घरमा दिन्छु म यो फेरि। बिस्तारै टकटकाउने क्रममा बिस्तारै यसरी चाहिँ मौरी टकटकाउन सकिन्छ।
यही दिने।
मौरीलाई अलिकति चोट लाग्यो भने उनीहरू पनि डर्छन्।
उता छोरा।
अहिले यसमा एउटा फ्रेम बनाउनु